नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा हामी हरेक दिन समसामयिक विषयमा छलफल गर्ने गरेका छौँ। आज हामी नेपाल सरकारका केही विवादित विषयहरू जस्तो अर्थमन्त्रीको विषयमा जुन विवाद देखियो त्यो विवादको खास चुरो कुरो के हो त र सँगसँगै सत्तारूढ नेकपा एकीकृत समाजवादी भित्रको विवाद कहाँ पुग्यो र त्यो पार्टीभित्र देखिएको विवादहरू निरूपणका लागि के के प्रयासहरू भइरहेका छन् र त्यहाँ खास गरी मन्त्री परिवर्तनको विषयलाई लिएर जुन विवाद उत्कर्षमा पुगेको थियो त्यो विवाद साम्यतर्फ उन्मुख भयो या बाँकी छ, यो विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। सँगसँगै आज हामी नेपाल सरकारका अन्य कामहरू र स्वास्थ्य मन्त्रालयले गरिरहेका कामहरू के के छन्, जनताको दैलोमा स्वास्थ्य सेवा पुर्याउनका लागि मन्त्रालयबाट के प्रयास भइरहेको छ, यो विषयमा समेत केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलका लागि हामीले निमन्त्रणा गरेका छौँ स्वास्थ्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ आराम हुनुहुन्छ? पार्टीभित्रको जुन रोग आइसियुमा भर्ना भएको थियो नि तपाईँहरूको पार्टी, 10 भाइको हस्ताक्षर एकातिर, कोही भाइ अर्कातिर, यो आइसियुबाट जेनरल बेडमा नेकपा एकीकृत समाजवादीलाई सारियो वा आइसियुमै छ?
अब यहाँले हाम्रो पार्टीभित्रको विवाद भन्नुभयो है, अनि आइसियुमा भर्ना भएको भन्नुभयो। अब त्यस्तो त होइन,
किनभने तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, त्यो हिसाबले मैले स्वास्थ्यको टर्म युज गरेँ क्या।
आइसियुमै भर्ना हुने गरेको बिमार होइन। अब कहिलेकाहीँ पार्टीभित्र अलिअलि चाहिँ कुराकानी छलफल त हुन्छन् नि, त्यो स्वाभाविक कुरा हो। अब यहाँले सोचे जस्तो अथवा चाहिँ मिडिया जगतले सोचे जस्तो त्यस्तो एकीकृत समाजवादीमा एकदम वारपारै हुने खालको स्थिति चाहिँ होइन। सामान्य अलिअलि छलफल भयो भने, अलिअलि विवाद भयो भने, अलिअलि असन्तुष्टि भयो भने होइन।
सत्ता छाड्नु पर्दाका पीडा व्यक्त भएको हो,
अब अहिले चाहिँ ठिकै छ, अहिले त्यस्तो खासै केही छैन, केही खासै त्यस्तो समस्या छैन।
ठिकठाक भइसक्यो।
अब कसैले मनमा नै भित्र के लागेको छ भन्दा जो छुट्टै कुरा हो, तर पनि अब छैन अहिले हाम्रो समाधान भइसक्यो भन्दा हुन्छ।
तर देखिने गरी सतहमा आउने गरी त्यस्तो विवाद केही छैन अहिले। जस्तो हाम्रै स्टुडियोमा आएर तत्कालीन सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भन्नुभयो, अझै मेरो मन एमालेतिर छ, पार्टीको एकीकृत समाजवादीको त मसँग सदस्यतै छैन, किनभने हामीले सदस्यता नै छापेका छैनौँ।
हजुर हजुर।
सदस्यता छाप्न समेत भएको छैन होइन तपाईँहरूले?
अब सदस्यता त क्रमशः पार्टीमा चाहिने कुरा हो, व्यवस्थित गर्ने कुरा हो। हामी नयाँ पार्टी निर्माणकै अभियानमा छौँ है। अनि हामीले चाहिँ जब विद्रोह गऱ्यौँ त्यसको चाहिँ त्यसले लामो समय लिनै पाएन, छोटो समयमै हामी फेरि स्थानीय तहको चुनावमा जानु पर्यो के।
छोटो समयमै सट्ट सत्तामा पुग्नुभयो, सत्तामा पुग्दा नपुग्दै चुनावमा जानुपर्ने भयो, त्यही तालमेल मिलाउनको बेफुर्सद।
अनि होइन यस्तो सत्तामा जाने त यस्तो नि आरसीजी, सत्तामा जाने भनेको त्यो सिङ्गो नेतृत्व टिम गएको होइन क्या। अब हामी केही कार्यकर्ताहरू चाहिँ त्यहाँ गएका हौँ, तर चाहिँ अब कस्तो हो भने स्थानीय तहको निर्वाचन चाँडै आयो, हामी रेडी हुन नपाउँदै आइपुग्यो। त्यो कारणले गर्दाखेरि सबै चाहिँ कार्यालयको पार्टीको सङ्गठनका चाहिँ सबै कुराहरूलाई व्यवस्थित गर्नलाई अलिकति समय लाग्यो हो।
समय लाग्यो वा भ्याइएन।
त्यही प्रसङ्गमा सदस्यताको कुरा होला होइन, आएको होला। अनि त्यस्तै गरेर चाहिँ एमालेसँगको चाहिँ मन त्यतै छ भन्ने यहाँले झन् कुरा गर्नुभयो नि। अब त्यो चाहिँ के हो भने हामी सबै एमाले त हौँ, हिजो सबै एमालेमै थियौँ। हामीले चाहिँ के अरे धेरै मेहनत गरेर चाहिँ बनाएको पार्टी हो।
अहिले पनि त विद्रोही एमाले हो नि तपाईँहरू।
र अहिले पनि अब एमालेप्रति माया त छँदैछ नि, खालि चाहिँ त्यो एमालेको नेतृत्व गर्ने नेतृत्व तहले लिएको बाटो गलत भएको हुनाले चाहिँ हामी विद्रोहमा उत्रिनु पर्या हो नि। खास गरी त त्यो प्रवृत्ति जुन छ एमालेभित्रको नेतृत्वको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विरुद्धको चाहिँ हाम्रो लडाइँ हो, खासमा त्यही ढङ्गले बुझ्नुपर्छ।
त्यो लडाइँमा तपाईँहरू हुनुहुन्छ। जस्तो माधव नेपालले तपाईँहरूको मन्त्री परिवर्तनको निर्णय भएसँगै उहाँले त्यसको तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्यो होइन, छलफल भए, अनि उहाँले भन्नुभएको थियो क्या, मेरा निवर्तमान मन्त्रीहरू मलाई देखेपछि मुन्टो बटार्न थाले, अर्थात् बोलचाल हाम्रो पार्टीका मन्त्रीहरू मसँग बोल्नै छोडे।
हजुर।
त्यो बोल्न छोड्ने अवस्थाको जुन उत्पत्ति भयो नि, त्यो अवस्था किन उत्पत्ति भयो पार्टीमा?
अब यो चाहिँ त अब माधव नेपाल हाम्रो पार्टीको अध्यक्ष है, उहाँले चाहिँ अब त्यो त्यति बेलाको एउटा प्रसङ्गमा भन्नुभयो होला मेरो विचारमा। अनि त्यो प्रसङ्गमा भन्नुभयो होला एकचोटि अब जति बेला चाहिँ सरकारमा गएका प्रतिनिधिहरूलाई परिवर्तन गर्ने भन्ने पार्टीले नीति लियो, निर्णय गर्यो होइन।
त्यो चाहिँ 6 महिना पहिला जो मन्त्री हुनुभन्दा तपाईँ स्वास्थ्य राज्य मन्त्री हुने बेलामै 6 महिनाको लागि भनेर भन्नुभएको थियो।
त्यो हजुर हो, त्यो चाहिँ क्लियरै थियो हाम्रो।
6-6 महिनामा पालो गर्ने भन्ने नै थियो होइन। अनि त्यसमा अर्को कुरा के पनि एकदम क्लियर हो भने 6 महिनापछि पालो गर्ने, तर भवानी खापङको हकमा चाहिँ अहिले राज्यमन्त्रीमा बस्ने, 6 महिनापछि चाहिँ फुल मन्त्री भन्ने चाहिँ हुने भन्ने त्यति बेलाकै सहमति हो।
तर तपाईँको नाममा पनि नेताहरूले विरोध जनाए।
होइन, त्यो स्वाभाविकै हो, किनभने त्यो सबै आम सबैलाई त चाहिँ के अरे जानकारी भएको कुरा पनि नहोला होइन। अनि हामी 5 जना मन्त्रीमा गएका थियौँ, 5 जना गएकामा चाहिँ 4 जना चाहिँ फिर्नुपर्ने, अनि यो एकजना भवानी खापङ चाहिँ किन बसिरहनु पर्ने, त्यसमा नि बडुवा भएर किन बसिरहनु पर्ने भन्ने तर्कहरू त आउँछन्, त्यो स्वाभाविकै हो नि राजनीतिमा त्यत्रो।
बसिरहनु पर्ने, त्यही त छोड्ने मध्येकै नेताहरूले भन्नुभयो। त्यही त होइन, मान्छेहरूले अर्को लख पनि के काट्यो भने पार्टी गठनको वर्ष दिन पुगेको छैन तर लफडा सुरु भयो।
हजुर हजुर
खास गरी मन्त्रीको विषयमा लोकतन्त्रको रक्षा, संविधानको रक्षा, विधि होइन, खास गरी माधव नेपालको सबभन्दा ठुलो जोड भनेको विधिमा पार्टीलाई चलाउनुपर्छ।
हजुर
त्यो विधिमा पार्टी चलेन भनेर विद्रोह गरेका व्यक्तिको पार्टीमा फेरि विग्रह देखिन थाल्यो। यो यसको अर्थ चाहिँ माधव नेपालको पार्टीमा लागेका नेताहरू चाहिँ स्वार्थीहरूको समूह त्यहाँ लागेको थियो र स्वार्थ पुरा नहुने भएपछि त्यहाँ विग्रह देखियो भनेर मान्छेहरूले भने क्या।
अब मलाई के लाग्छ भन्दाखेरि जस्तो एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा कुरा के थियो भने अब सरकार छोड्नु पर्दाखेरि चाहिँ सल्लाह गरेर अलिकति अगाडि थाहा पाएर छोड्न पाए हुन्थ्यो है, छोड्न पाए हुन्थ्यो त्यो भन्ने खालको चाहिँ उहाँहरूको अभिव्यक्ति मैले सुने, मैसँग पनि कुरा भएको छ होइन।
यो 81 भएको निर्णय हो र 6 महिना अगाडि नै तपाईँहरू मन्त्री बन्ने बेलामै सहमति गरेर गएको विषय है।
अनि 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 त्यही त म भन्दैछु, 6 महिना त काटेर गयो हेर्नुहोस् होइन। 6 महिना भनेपछि कहिलेकाहीँ अलिकति यताउता त हुन्छ, खास गरी त्यो काटेर जानुको कारण चाहिँ स्थानीय तहको निर्वाचन हो। अब निर्वाचनकै मुखमा चाहिँ किन मन्त्री फेर्ने भन्ने भयो होला पार्टी नेताहरू बिचमा। त्यस पछाडि उहाँहरूलाई अलिकति असन्तुष्टि जो चाहिँ राख्नुभयो, उहाँहरूको पनि एउटा कुरा मैले जस्तो विरोध खतिवडा मन्त्रीज्यूसँग मैले कुरा गरेको थिएँ। कुरा गर्दाखेरि मैले चाहिँ छापाबाट अथवा मिडियाबाट थाहा पाउनुभन्दा अगाडि नै अलिकति सल्लाह होस् है भनेर भनेको थिएँ, त्यो चाहिँ हुन पाएन भन्नुहुन्थ्यो उहाँको गुनासो होइन। अब अलिकति अब त्यो खालको भयो होला। हुन चाहिँ अब पार्टीभित्र पहिल्यै चाहिँ सबैसँग सल्लाह गरेर हुने प्रचलन त पहिला पनि रहेन रहेछ। अनि अब चाहिँ पार्टी कमिटीको बैठक जुट्यो, त्यति बेला चाहिँ छलफल भयो, एजेन्डा निस्क्यो होइन, अब त्यो निर्णय भइगयो। तर एउटा अलिकति कहाँनिर भन्दाखेरि अब निर्णय भइसकेपछि पनि त्यसलाई अब बसेर कुराकानी गरेर वातावरण बनाएर चाहिँ त्यसलाई कार्यान्वयनमा लैजानु पर्ने चाहिँ हो। तर अलिकति छिटो बाहिर आयो, अलिकति बाहिर आयो क्या, बेला नभई बाहिर आयो, त्यो चाहिँ अलिकति कमजोरी भयो जस्तो लाग्छ मलाई।
त्यो हुन चाहिँ सकेन। जस्तो प्रधानमन्त्रीले गर्ने व्यवहार, जस्तो जसपाले मन्त्री फेर्ने निर्णय गर्यो, बिहान निर्णय गर्यो, 4 बजे शपथ भयो, तपाईँहरूको चाहिँ 19 दिनसम्म तपाईँहरूको निर्णय कार्यान्वयन भएन।
हजुर
यसले गर्दाखेरि पनि त्यहाँ केही चलखेल भएको भन्न सकिन्छ?
हजुर। अब चलखेल त म त्यस्तो धेरै के कहाँको कसले के के चलखेल गर्छन् भन्नेतिर धेरै विश्लेषण गर्न पनि होइन भएन, त्यति मेरो बानी पनि छैन त्यो विश्लेषण गर्नेतिर होइन।
मिलेन, भएन।
अब निर्णय भएर पार्टीले लिखित रूपमा दिइसकेपछि चाहिँ त्यसलाई तुरुन्तै कार्यान्वयन गरेको भए हुन्थ्यो। अब प्रधानमन्त्रीज्यूले अलिकति ढिलो गर्नुभयो, अब उहाँले पनि फेरि त्यसको साथसाथै बजेट अधिवेशन चलिराखेकै थियो र यो बजेट अधिवेशन चाहिँ सकिएपछि अथवा बजेट पास भइसकेपछि कार्यान्वयन गरौँ भन्ने चाहिँ उहाँका कुराहरू बाहिर आए। त्यो उहाँको ठाउँमा त्यो आफ्नो ठाउँमा त्यो पनि उपयुक्तै होला। तर यता चाहिँ अब पार्टीको हकमा दलीय सिस्टममा सार्वभौम अधिकारको कुन कार्यकर्तालाई के जिम्मेदारी दिने भन्ने त दलकै हो। त्यसको चाहिँ के अरे वैधानिक रूपमा व्यवस्थित ढङ्गले पद्धतिगत रूपमा गरेको निर्णय पार्टीको निर्णय नै प्रमुख त हुने भइहाल्यो।
जस्तो पार्टीभित्र तपाईँ एउटा सैद्धान्तिक नेता हुनुहुन्छ, माधव नेपाललाई लामो समयदेखि साथ दिँदै आउनुभएको र ठुलो आँट गरेर तपाईँले माधव नेपाल सँगसँगै एमालेबाट विद्रोह गर्नुभएको छ होइन। मान्छेले भनेका छन् क्या पार्टीमा माधव नेपालले योभन्दा अगाडि तपाईँ स्वास्थ्य राज्यमन्त्री हुने बेलामै मन्त्री भएको दिन उहाँले एउटा भाषण गर्नुभएको थियो, नैतिकताको विषयमा उहाँले राम्रो कुरा गर्नुभएको थियो, खास गरी मन्त्रीहरूले यो गर्नु यो नगर्नु।
हजुर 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 हजुर
उहाँले चाहिँ मदिरा सेवनको विषयदेखिबाट लिएर गएर नैतिकताको विभिन्न कुराहरू गर्नुभएको थियो।
हजुर
तर बिचमा तपाईँसँगै मन्त्री भएका नेताहरू जो पूर्व मन्त्री हुनुभयो उहाँहरूका केही अभिव्यक्तिहरू सार्वजनिक स्थानमा बसेर सुन्न नसकिने खालका आए।
हजुर
तर त्यो उहाँहरूलाई कारवाही गर्नुको सट्टा तपाईँ जसले चाहिँ विधिको कुरा गर्नुभयो, जसले चाहिँ यो सिद्धान्तको कुरा गर्नुभयो, अध्यक्ष माधव नेपाल उहाँ नै निरीह जस्तो देखिनु भयो।
हजुर।
त्यो अवस्था के कारणले आइपर्यो पार्टीमा?
अब पहिलो कुरा म के भन्छु भने यहाँले चाहिँ माधव नेपाललाई लामो समय पहिलादेखि चाहिँ साथ सहयोग गर्दै आउनुभएको भन्ने जुन कुरा गर्नुभयो नि, अब मान्छे चाहिँ एकै ठाउँमा हुने भनेको केले भन्दा विचारले हो हेर्नुहोस् है। जसको विचार मिल्छ त्यो विचार मिल्ने मान्छेहरू चाहिँ एक ठाउँमा हुन्छन्। त्यसो भएको हुनाले मैले अब व्यक्तिगत रूपमा माधव नेपाल मेरो कुनै साइनो सम्बन्धको मान्छे पनि होइन उहाँ, तर उहाँले लिएको विचार, उहाँले लिएको नीति सही लागेर चाहिँ मैले चाहिँ साथ दिए हो खास गरी।
उहाँलाई साथ दिनुभयो।
अनि अब त्यो साथ दिने पनि विचार सही लागेर भएको हुनाले सही विचार हुन्जेलसम्म चाहिँ साथ दिने हो एउटा कुरा। दोस्रो कुरा उहाँले जुन हामी सरकारमा जाने बेला गइसकेपछि चाहिँ पार्टीको तर्फबाट निर्देशन दिनुभयो, त्यो चाहिँ आफ्ना चाहिँ मन्त्रीहरूलाई आफूले पठाएका मान्छेहरूले राम्रो काम गरून्, जनतामा चाहिँ जनताको सेवा गरून्, जनतामा हो भिज्ने गरी चाहिँ काम होस् भनेर चाहिँ उहाँले चाहिँ त्यो निर्देशन दिनुभयो।
भर्खर स्थापित भएको पार्टी जनताको बिचमा राम्रो होस् भन्नका लागि उहाँले त्यो भन्नुभयो
त्यो दिनु जरुरी पनि थियो, दिनु पनि पर्छ, अब फेरि पनि पर्छ।
थियो,
अहिले फेरि पनि हामीलाई पनि चाहिँ निर्देशन दिनुभएको छ दोस्रो चरणमा होइन।
भनिसक्नु भएको छ।
अब यो स्वाभाविक र एकातिर, अब अर्कातिर सँगसँगै यहाँले अब सार्वजनिक ठाउँमा बोलेका कुराहरू उठाउनु, कतै बोल्ने कुरा त अब शैली आफ्ना आफ्ना नै हुन्छन् होला, बानी व्यवहार प्रचलनहरू, अनि अब शब्द चाहिँ त विचार गरेरै प्रयोग गर्नुपर्छ राजनीति गर्ने मान्छेले।
तर प्रयोग भएका शब्दहरू सुन्न सकिने थिएन नि। तर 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 उहाँको विषयमा सार्वजनिक सञ्चार माध्यममा नागरिक समाजबाट त्यत्रो विवाद हुँदाखेरि पनि पार्टीले एक्सन त लिएन।
अनि होइन, अब एक्सनै लिने गरेको भन्दा पनि अब उहाँले चाहिँ प्रयोग गरेका शब्दहरूलाई चाहिँ अलिकति अब मिलाएर गर्नुपर्छ भन्ने कुरा न हो।
तपाईँहरू विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुभएको छ, पहिलो चुनाव सामना गरिसक्नुभयो, स्थानीय तहको चुनाव, एउटा महानगरपालिका एउटा उपमहानगरपालिका सहित केही पालिकामा तपाईँहरूले जित्नु भएको छ।
हजुर हजुर हजुर
गठबन्धनको सवाललाई लिएर पाँच दलीय गठबन्धनमा हुनुहुन्छ, गठबन्धनको सरकार तपाईँहरूले हस्ताक्षर गरेर सर्वोच्च अदालतको आदेशपछि बनेको सरकारमा तपाईँहरू हुनुहुन्छ होइन।
हजुर
अब यो गठबन्धनको विषयलाई लिएर तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल वा तपाईँका पार्टीका अन्य नेता वा तपाईँको आवाज चाहिँ मैले सुनेको छैन, कुनै बेला गठबन्धन अपमान सहेर भए पनि गठबन्धन जसरी पनि जोगाउनुपर्छ, यो हाम्रो बाध्यता हो भन्नुहुन्छ।
हजुर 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 हजुर
कुनै बेला यो अपमान भयो भने गठबन्धनमा बसिँदैन भन्ने किसिमका अभिव्यक्तिहरू पनि आउँछन्।
हजुर हजुर।
गठबन्धनमा भएको चाहिँ छ के, तपाईँहरूको स्थिति के हो, सम्मानजनक अवस्थामा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो हेर्नुहोस्, पहिलो कुरा चाहिँ जति बेला गठबन्धन भयो त्यो बेलामा नेपालको राजनीतिमा एउटा चाहिँ परिस्थिति थियो र चाहिँ त्यति बेला खास गरी चाहिँ जनताको चाहिँ सार्वभौम अधिकार प्रयोग गर्ने थलो प्रतिनिधि सभालाई जोगाउनु थियो, त्यस्तै गरेर चाहिँ संविधानलाई चाहिँ जोगाउनु थियो। यी चाहिँ कुराहरूलाई चाहिँ जोगाउनुको लागि पनि र एउटा गलत प्रवृत्तिका विरुद्ध चाहिँ जुझ्नुपर्ने आवश्यकता थियो र त्यति बेला चाहिँ गठबन्धन भएको हो र त्यो गठबन्धन चाहिँ निरन्तर रूपमा अहिले पनि कायम छ। अब जहाँसम्म चुनावको स्थानीय तहको चुनावको बेलामा सिट बाँडफाँड गर्ने कुरामा चाहिँ हाम्रो चित्त नबुझाइ हो वास्तवमा। त्यति बेला चाहिँ खास गरी हामीले चाहिँ जुन किसिमको स्थिति बेहोर गऱ्यौँ त्यो चाहिँ अलिकति हामीलाई चाहिँ चित्त नबुझाइ छ। सबै जिल्लामा सबै क्षेत्रमै त्यो देशभरि नै त्यो देखिएको छ। त्यसो भएको हुनाले तथापि पनि गठबन्धनलाई अझै पनि कायम गरेर अगाडि जानुपर्छ, देशको आवश्यकता छ भन्ने हिसाबले नै हामीले त्यसलाई त्यत्रो चर्को गरी वार कि पार भनेर त भनेको छैन, अहिले पनि भनेको छैन। अहिले पनि मलाई के लाग्छ भन्दा अझै यो आउने चुनावसम्म गठबन्धनलाई चाहिँ निरन्तर रूपमा लानुपर्छ। अहिले पनि त्यो आवश्यकता छ, लानुपर्छ।
लानुपर्छ कि लगिन्छ?
यसमा चाहिँ अब सबै चाहिँ गठबन्धनभित्रका सबै नेताहरूले सबै दलले चाहिँ त्यही ढङ्गले सोच्नुपर्छ। अब यसो भनिरहँदा आफ्नो पार्टीको स्वतन्त्रता आफू आफूसँगै छ। अब कसैले चाहिँ यो गठबन्धन चाहिँ ठिक भएन म अलग हुन्छु भन्दा पनि त्यो स्वतन्त्रता छँदैछ हेर्नुहोस्। तर एउटा चाहिँ अहिलेसम्मको स्थितिमा त्यो आवश्यकता अहिले पनि देख्छु म चाहिँ।
जस्तो माधव नेपालले एउटा भाषण गर्नुभएको थियो क्या, जो हमसे टकराएगा चुरचुर हो जाएगा, होइन, उहाँले त्यो भन्नुभएको थियो।
हजुर
अब अहिलेको हेर्ने हो भने, परिणाम हेर्ने हो भने माओवादीको प्रतिवेदन तपाईँले नै हेर्नुभयो होला, एकीकृत समाजवादीले बढी सिट माग्यो भनेर प्रष्ट रूपमा लेखेको छ।
हजुर हजुर
भनेको हैसियतभन्दा बढी एकीकृत समाजवादी अगाडि बढ्न खोज्यो भन्ने उहाँहरूको आरोप छ।
हजुर
अब काङ्ग्रेसले यो स्थानीय तहको चुनाव हेर्ने हो भने तपाईँहरूको भोट, तपाईँहरूले एमालेको भोट जति काट्नुभयो नि त्यति बढी काङ्ग्रेसले जितेको छ, काङ्ग्रेस पहिलो पार्टी बनाएको छ।
हजुर हजुर।
र अहिले नेताहरूको कुरा सुन्ने हो भने, काङ्ग्रेसको कुरा सुन्ने हो भने, माओवादीको कुरा सुन्ने हो भने तपाईँहरू उहाँहरूका लागि घाँडो भएको जस्तो क्या त्यो बुझिन्छ। अब तपाईँहरूले चुरचुर बनाइदिनु भयो एमाले, तर तपाईँहरूलाई तपाईँका गठबन्धनकाले विश्वास गरेनन्। यो निकै ठुलो समस्या चाहिँ देखेला जस्तो छ नि।
अब यसलाई म के भन्छु भने नि, पहिलो कुरा चाहिँ नेताहरूले एउटा के प्रसङ्गमा कुन प्रसङ्गमा के भाषण गर्नुहुन्छ होइन, के बोल्नुहुन्छ, अब त्यो बारेमा त म धेरै टिप्पणी गर्ने गर्दिनँ सधैँ पनि है। के प्रसङ्गमा बोल्या हुन्छ त्यसलाई चाहिँ के अरे विभिन्न चाहिँ तरिकाले
कोर्टमा बहस गर्दाखेरि त्यसले अर्थको अनर्थ पनि दिन सक्छ।
अनि त्यस्तो पनि दिन सक्छ। त्यसो भएको हुनाले उहाँहरूले बोलेका कुरामा चाहे प्रचण्डको कुरा होस्, चाहे केपी ओलीको कुरा होस्, चाहे माधव नेपालको कुरा होस् होइन, उहाँहरूले कुन प्रसङ्गमा बोल्नुभयो त्यसको चाहिँ जवाब दिने अथवा चाहिँ त्यसको जिम्मेदारी उहाँहरू नै हो, पहिलो कुरा। अब दोस्रो कुरा, सिट धेरै हैसियतभन्दा धेरै
माओवादीले प्रतिवेदनमा प्रष्टै लेखेको छ।
एकीकृत समाजवादीले चाहिँ माग्यो भन्ने जुन कुरा छ, अब त्यो कुरा उहाँहरूलाई त्यो लाग्यो होला, किनभने उहाँहरूलाई लाग्न सक्छ। किन लाग्न सक्छ भन्दाखेरि उहाँहरूलाई पनि धेरै सिट चाहिएको थियो। अब एकीकृत समाजवादी त भर्खर छुट्टिएको छ, छुट्टिएको हुनाले चाहिँ के स्थिति छ भन्ने होला उहाँहरूलाई लाग्यो होला। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने एकीकृत समाजवादीले नेकपा एमाले भित्र चाहिँ हुर्किएर झाँगिएको त्यो गलत प्रवृत्ति जसले सिङ्गो देशलाई प्रभाव पारेको थियो, त्यसको प्रवृत्ति विरुद्धमा चाहिँ आँट गरेर चाहिँ विद्रोहमा नउत्रेको भए चाहिँ अहिले चाहिँ अब नेपाली कङ्ग्रेसकै स्थिति, माओवादीकै स्थिति के छ भन्ने त त्यो क्लियरै छ नि है। अब आगामी दिनमा चाहिँ को कति चाहिँ जनताको चाहिँ समर्थन प्राप्त गर्छ भन्ने कुरा त यो अहिलेको स्थानीय तहले मात्रै त छुट्याउँदैन। किन छुट्याउँदैन भन्दा त्यो त उम्मेदवारलाई भोट हाल्ने हो है।
होइन, ठुला दलहरूले त हाम्रो यति लाख मत, हाम्रो यति पालिका विजयी त्यो भनिरहेछन् नि त।
अनि त्यही त भनेका छन् होइन, भनेका छन्। जस्तो अहिले त सोझै व्यक्तिलाई को को उम्मेदवार छन् उनलाई भोट हाल्ने सिस्टम हो स्थानीय तहको। अब आउने चुनावमा के हुन्छ भन्दा चाहिँ त्यहाँ व्यक्तिलाई पनि हालिन्छ र पार्टीलाई पनि भोट हालिन्छ। समानुपातिक तर्फ त पार्टीलाई भोट हालिन्छ। अनि कसको शक्ति कति छ भन्ने खास निर्क्योल चाहिँ त्यति बेला हुन्छ है। अब अहिले त अनुमानकै भरमा न को हो।
यो चाहिँ प्रारम्भिक रुझान भनौँ न, यो स्थानीय तहको निर्वाचन चाहिँ प्रारम्भिक भयो।
हजुर,
अब संसदीय चुनावमा चाहिँ कसको हैसियत कति भनेर देखिन्छ।
देखिन्छ नि, त्यो त क्लियर देखिन्छ नि।
जस्तो माओवादीको प्रतिवेदन, काङ्ग्रेसको व्यवहार, यो सबै हेर्दाखेरि भोलि गठबन्धन यदि गठबन्धन नरहने स्थिति आयो, त्यो अवस्थामा एकीकृत समाजवादी एक्लै चुनावमा होमिएर जनमत प्राप्त गर्ने हैसियत राख्छ?
हजुर हजुर हजुर। अब यस्तो हेर्नुहोस्, कस्तो भने हामी एउटा सिद्धान्त एउटा विचारका आधारमा अगाडि बढेका हौँ है। अनि एमालेबाट विभाजित हुनुपर्ने पनि कारणहरू छन्। मैले यहाँकै रेडियो टेलिभिजनमा पनि धेरैचोटि भनेको छु, अहिले म त्यसलाई दोहोऱ्याउन चाहन्न। अब अहिलेको आवश्यकता फेरि एकचोटि एउटा आवश्यकता गठबन्धनद्वारा नै अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ, मुलुककै स्थिति देखिन्छ है। मलाई के लाग्छ भन्दाखेरि अब आउने चुनावमा पनि सबै दलहरू एक्ला एक्लै चुनावमा होमिन्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, हिजो स्थानीय तहमा पनि 5 गठबन्धन त एकातिर थियो 5 दलको, तर चाहिँ उतापट्टि पनि एमाले सहित अरूको नि गठबन्धन थियो नि होइन। चाहिँ समग्र रूपमा हेर्दा त दुईतर्फको चाहिँ द्वन्द्व जस्तै थियो नि त। भोलि पनि त्यसरी नै जान्छ जस्तो लाग्छ मलाई। चाहिँ के अरे सबै दल आफ्नो आफ्नो स्वतन्त्र एउटा चुनावसम्म त्यो देख्छु म।
ध्रुवीकृत हुने सम्भावना चाहिँ छ, गठबन्धन त्यो रहन्छ।
हेर्नुहोस्, यो आउने चुनावसम्म।
जस्तो गठबन्धनमा जोड दिइरहनु भएको छ तपाईँहरूले, तपाईँहरूको गठबन्धनको सरकार छ अहिले।
हजुर हजुर
अब सरकारको विषयलाई लिएर खास गरी पछिल्लो समय तपाईँले सञ्चार माध्यमहरूमा कतिको याद गर्नुभएको छ होइन, सरकारमा सहभागी मन्त्रीका विषयहरू होइन, तपाईँ सिद्धान्तमा अडिग हुनुहुन्छ, तपाईँले स्वच्छ व्यवहार गर्नुभएको छ, त्यो फरक कुरा भयो।
हजुर हजुर
तर सरकारका काम कारबाहीहरूको विषयलाई लिएर एक मुठा बोडी किन्न बजार जान गयो भने 100 रुपियाँ घटी पाइँदैन।
हजुर
महँगी हरेक क्षेत्रमा बढेका छन्। सरकार कहिले जस्तो एमसिसीमा व्याख्यात्मक टिप्पणी भनिया छ होइन, अब एसपिपीको यत्रो ठुलो विवाद आयो, यो सारा जन्जिरमा बाँधिया यो सरकार, यो तपाईँहरूले जनतालाई जुन संविधानको रक्षा, लोकतन्त्रको रक्षा, सुशासन होइन, समृद्धिको यात्रामा अघि बढ्ने भनेर जुन नारा दिएर चाहिँ सरकार गठबन्धन सरकार बनाउनु भएको थियो नि, त्यो गठबन्धन जुन उद्देश्यका साथ बनाउनु भएको थियो, जनताले जे अपेक्षा गरेका थिए तपाईँहरूबाट, त्यो पुरा हुने दिशातर्फ बढिराखेका छन् जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब जस्तो चाहिँ पहिलो चाहिँ मैले अघि पनि भने नि, सरकार गठन हुने कुरा, पाँच दलीय चाहिँ दलको चाहिँ एकता हुने कुरा भनेको त्यति बेलाको परिस्थितिले सिर्जना गरेको हो, परिस्थितिजन्य विषय थियो होइन।
परिस्थिति जन्य विषय थियो त्यो।
त्यस पछाडि सरकारमा गइसकेपछि अब मलाई के लाग्छ भन्दाखेरि अहिले यहाँले चाहिँ मूल्य वृद्धिको कुरा गर्नुभयो, बोडीको चाहिँ तुलना तरकारीको भाउ बढ्या छ भन्नुभयो होइन, अब पेट्रोलियम पदार्थको भाउ बढ्या छ, त्यस्तै गरेर चाहिँ गाडीको चाहिँ यातायातका साधनहरूको भाउ बढ्या छ, सबै क्षेत्रमा भाउ बढेको छ, यसमा कुनै विवादै छैन।
भने तरकारीको भाउ त्यति पुगेको छ भन्न खोजेको, छोइ नसक्दो दर पुगेको छ।
तर अब यसलाई विश्लेषण गर्ने म अर्थशास्त्री त होइन, अर्थविज्ञ त होइन, तर मलाई के लाग्छ भन्दाखेरि अहिलेको वर्तमान सरकारको कारणले यो भाउ बढेको भनेर आरोप लगाउन खोजिएको छ, त्यो चाहिँ बिल्कुल होइन। यो ठाउँमा अरू जुनसुकै सरकार भए पनि स्थिति भनेको त बजार भाउको कुरा त अन्तर्राष्ट्रिय बजारले पनि निर्धारण गर्ने हो। र चाहिँ अहिले अब तेलको भाउ भनेको चाहिँ हामी कहाँ उत्पादन हुने चिज त होइन, त्यो त बाहिरबाट ल्याउने चिज हो। त्यसो भएको हुनाले त्यसको प्रभाव पनि यहाँ परिरहेकै छ। र अहिले यो सरकारकै कारणले चाहिँ भाउ बढ्यो भनेर आरोप लगाउने कुरा त आरोप मात्रै हो भन्ने लाग्छ मलाई। अब कुनै पनि जोसुकै मान्छे अहिले चाहिँ जसले आरोप लगाएको छ उही भए पनि स्थिति त त्यो नै हुन्थ्यो हेर्नुहोस् है।
होइन, सरकार त विदेश नीतिमा पनि चिप्लियो, एसपिपीको विषयमा होइन, चिठी अहिलेसम्म पठाएको छैन, चिठी पठाउने भनेर मन्त्री परिषदले तपाईँहरूले निर्णय गर्नुभएको थियो सहभागी नहुने भनेर। अब बिआरआईको विषयमा चीनले चाहिँ पटक पटक परराष्ट्र मन्त्रीसँग संवाद गर्दाखेरि त्यो विषयमा सरकारले सकारात्मक जवाफ दिँदै नदिने, अनि कतै भारत र चीनलाई चिड्याएर अमेरिकालाई नेपालमा खेल्न दिन पो खोज्यो कि यो सरकारले भनेर मान्छेले आशंका गरेका छन् क्या।
अब यो चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्रसँगको सम्बन्धको बारेमा भन्नुपर्दाखेरि अब मलाई के लाग्छ भने नेपालले चाहिँ असंलग्न परराष्ट्र नीति जुन अवलम्बन गर्दै आएको छ त्यो नै नेपालीको हितमा छ, त्यो नै चाहिँ के अरे सिङ्गो नेपालको चाहिँ सुरक्षाको रक्षाको हितमा छ भन्ने कुरामा कुनै दुई मत छैन। अब विभिन्न शक्ति राष्ट्रहरूले खेल्न चाहिँ देशभित्र खोज्छन् पनि, कतिपय चाहिँ अब व्यक्तिहरूको विचारको आधारमा, व्यक्तिहरूको सम्बन्धका आधारमा काहीँ अलिअलि तलमाथि हुन्छ होला, त्यसमा चाहिँ धेरै चाहिँ अब कुनै एउटा पक्ष एउटा काम गर्दा एउटा पक्षमा देखिने, अर्को काम गर्दा अर्को पक्षमा देखिने पनि होला। जहाँसम्म मलाई लाग्छ एमसिसीको चाहिँ पास गरिरहँदाखेरि व्याख्यात्मक टिप्पणी सिङ्गो सदनले गरौँ है, सिङ्गो सदनले गर्नु, एकमतका साथ गरौँ है। त्यो गर्नु भनेको के हो त भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू यो विषयमा एक ठाउँमा छन् भन्ने हो नि।
तर प्रमुख प्रतिपक्षी दलले नचाहँदा नचाहँदै भएको छ,
त्यस्तै अनि त्यस्तै होइन, प्रमुख प्रतिपक्ष जस्तो चाहिँ के अरे एमसिसीको बारेमा व्याख्यात्मक टिप्पणी पास गर्दा कहाँ प्रमुख प्रतिपक्ष दलले नचाहँदा नचाहे छैन, कसैले विरोध गरेको छैन है। यसलाई चाहिँ
बहिष्कार गरेका छन् नि उहाँहरूले।
ख्याल गर्नु होला है। अब त्यो चाहिँ एउटा पाटो रह्यो। अब अर्को कुरो एमसिसीको कुरा गर्नुभयो।
ठिक छ।
अब एमसिसी चाहिँ सरकारले चाहिँ यो नेपालको हितमा छैन, यो लागू नगर्ने भनेर चाहिँ सरकारले निर्णय गरिसकेका छ। अब पत्र पठाएको छैन भनेर कसै कसैले टिप्पणी गरे होलान्। अब मेरो विचारमा पत्र पठाउने सम्बन्धित मन्त्रालय निकायले चाहिँ त्यो अब पठाएको होला अथवा मैले त्यो बारेमा ठोस बुझ्या त छैन है। अब पठाएको छैन भने तयारी गर्दै होला, तर पनि निर्णय गरौँ नि त होइन। निर्णय गर्दाखेरि यो निर्णय गर्नु हुँदैन थियो, यो चाहिँ एमसिसीको चाहिँ निर्णय नै सरकारले गर्न हुँदैन थियो भन्ने त आवाज उठिराखेको छैन हेर्नुहोस्।
कसैले भने पनि छैनन्। त्यसो भएको हुनाले त्यो
भने सरकार ठिक बाटो, परराष्ट्र नीतिको सन्दर्भमा सरकार ठिक बाटोमा छ,
अनि त्यो चाहिँ के अरे जस्तो चाहिँ एमसिसीको बारेमा त्यो चाहिँ एउटा चाहिँ भनौँ न राष्ट्रिय चाहिँ एकताकै सरकारले जुन निर्णय गरेको छ त्यसमा निर्णय गलत थियो त कसैले भनेन नि। त्यसो भएको हुनाले त्यसमा सबैको सहमति छ, यो विषयमा त्यही ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ।
तपाईँहरू ट्र्याकमा हुनुहुन्छ।
अब अहिले ट्र्याकमै छौँ, ट्र्याकै छोडेको स्थिति कहाँ छ र?
जस्तो
त्यस्तो छैन। हेर्नुहोस्, अब आरोप लाउनेले त अनेक आरोप लाउँछन्। अब आरोप लाउनेले तपाईँ हेर्नुहोस् न, 46 सालदेखि यता हेर्ने हो भने
हरेक सरकारलाई विभिन्न आरोप छन्,
सरकारमा बस्नेलाई प्रतिपक्षलाई कुनै एउटा चाहिँ इस्युमा पनि यसले यो राम्रो गरौँ भने मैले सुनेको छैन हेर्नुहोस् है। अनि त्यही चाहिँ प्रतिपक्षमा भएर चाहिँ बेसरी उफ्रिने सरकारमा जाँदाखेरि उसले चाहिँ त्यही कुरामा धेरै सुधारेर राम्रो गरे पनि देखिया छैन।
कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो रहेछ होइन, सत्ता र प्रतिपक्ष भने त्यस्तो रहेछ।
तर एउटा कुरा नेपालमा के चाहिँ अलिक चाहिँ बढी विकास भइरहेको छ भने सरकारमा बस्नेले चाहिँ जस्तोसुकै चाहिँ काम गरे पनि, राम्रो काम गरे पनि विपक्षीले विरोध गर्नुपर्ने, नराम्रो गर्दा त गर्नु परि नै हाल्यो, त्यो त चाहिँ के अरे एउटा चाहिँ धर्म नै भयो। तर चाहिँ सही कुरा गर्दा पनि त्यो चाहिँ सपोर्ट गर्ने चलन चाहिँ भएन क्या, त्यो चाहिँ गर्नुपर्थ्यो जस्तो लाग्छ मेरो आफ्नो विचारमा। अब कतिपय मान्छेहरू के भन्छन् भने होइन यो त यही गर्नुपर्छ किनभने यो चाहिँ लोकतन्त्रको सौन्दर्यतै यही हो पनि भन्छन्। राम्रो काम गरे पनि त्यसको तुरुन्तै विरोध गरिहाल्ने, तुरुन्तै चाहिँ के अरे त्यसको चाहिँ पूर्ण कुरा बुझ्नै नपाइकन चाहिँ विरोधमा उत्रिहाल्ने खालको बानी चाहिँ छ नेपालको राजनीतिमा। तर त्यो चाहिँ अलि सही होइन कि जस्तो लाग्छ मलाई।
जस्तो अब अर्थमन्त्रीको सवालमा सेनिटरी प्याडको विषय, खास गरी बजेटमा सेनिटरी प्याडलाई दिने छुटको विषयमा लिएर निकै ठुलो विवाद भयो र अन्य करका दर हेरफेरको विषयलाई लिएर पनि विवाद भयो।
हजुर हजुर
सीसीटीभी फुटेज चाहिँ 13 दिनपछि नरहने भनेर प्रष्टीकरण दिइसकेपछि प्रमुख प्रतिपक्षी दलले संसदमा हङ्गामा गर्यो। अर्थमन्त्री बाध्य भएर राजीनामा दिन बाध्य हुनुभयो।
हजुर हजुर
संसदीय छानबिन समिति पनि गठन भएको छ। अब यो सेनिटरी प्याडमा चाहिँ खास गरी पछिल्लो समय एउटा अर्को विषय आएको छ। प्रधानमन्त्रीका पुत्रको एउटा कम्पनी छ, त्यो कम्पनीले चाहिँ नेपालमा विदेशबाट सेनिटरी प्याड ल्याउँछ। त्यो विदेशबाट आयात गरिने सेनिटरी प्याडलाई चाहिँ 90% भन्सार छुट दिने, नेपालमा 6 अर्ब लगानीमा चाहिँ सेनिटरी प्याड उत्पादन गर्ने कारखाना छन्, तिनले चाहिँ ल्याउने कच्चा पदार्थमा 30% कर बढाउने। यसले चाहिँ प्रष्ट रूपमा चाहिँ प्रधानमन्त्रीको छोरालाई पोस्नका लागि अर्थमन्त्रीले नियत देखाउनु भनेर मान्छेले आरोप लगाइरहेका छन् होइन। यो विषय आएको छ, सेयर प्रमाणपत्र पनि सार्वजनिक भइसकेको छ। तपाईँलाई के लाग्छ यो प्रकरणमा? तपाईँ सरकारमा हुनुहुन्छ, गठबन्धनको सरकार छ होइन, प्रधानमन्त्री पनि अर्थमन्त्रीलाई करको दायरा हेरफेर गर्नको लागि संलग्न हुनुभयो भन्ने आरोपमा तपाईँ के भन्नुहुन्छ?
हजुर। अब जति बेला यो बजेट आयो नि त्यो बेला म क्याबिनेट मन्त्री त थिइनँ, राज्य मन्त्री थिएँ है। त्यति बेला त्यो क्याबिनेटमा जाने मेरो अधिकार थिएन, एउटा कुरा। दोस्रो कुरा यो सेनिटरी प्याडको बारेमा अर्थमन्त्रीले संसदमै पनि बोल्नु भएको छ। अब यो चाहिँ आम रूपमा प्रयोग हुने वस्तु भएको हुनाले यसलाई चाहिँ सस्तो गर्नका लागि, सस्तो चाहिँ आपूर्ति गर्नका लागि यो गरिया हो भनेर उहाँले चाहिँ उत्तर दिनुभएको छ है, एउटा कुरा।
प्रष्टीकरण दिनुभएको छ।
अब त्यसको साथसाथै अब नेपाली उद्योगहरूलाई चाहिँ धराशायी बनाउन यो गरियो भनेर भन्ने उहाँलाई आरोप छ होइन। अब सेनिटरी प्याडमा बाहिरबाट आउनेलाई चाहिँ कर धेरै लाएर चाहिँ त्यसलाई महँगो बनाउन खोजेको भएदेखि अर्थमन्त्रीले चाहिँ सेनिटरी प्याड जस्तो चाहिँ के अरे कुरामा चाहिँ यो चाहिँ महँगी गरेर जनतालाई ढाड सेक्न गरो भनेर आरोप लाग्थ्यो होला है। अब व्यवसायीहरूको एउटा कुरा हुँदो रहेछ, आम जनताको आवश्यकता अर्को हुँदो रहेछ मेरो विचारमा होइन। अब उहाँले जुन किसिमले सदनमा आफ्नो स्पष्ट प्रष्टीकरण दिनुभएको छ, उहाँको प्रष्टीकरण के छ भन्दाखेरि यो चाहिँ प्रयोग गर्ने आम जनतालाई, त्यसमा पनि चाहिँ एकदम स्कुलका विद्यार्थीहरूलाई चाहिँ सस्तो रूपमा उपलब्धि होस् भनेर गरे हो भन्ने दिनुभएको छ है, उहाँको तर्क छ।
उहाँको तर्क छ। तर के छ भने
त्यसको साथ त्यसैमा सुन्नुहोस् न, त्यसैमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो त चाहिँ सबैलाई सस्तो गर्ने गरी उहाँले गर्नुभएछ भन्ने बुझ्नु पर्यो। त्यो गर्दाखेरि के हुने भयो भन्दाखेरि नेपालका उद्योगहरूलाई चाहिँ अब बाहिरको चाहिँ सस्तो मालसँग प्रतिस्पर्धा गर्न गाह्रो भयो, त्यस कारणले चाहिँ यो चाहिँ
होइन, नेपाली उद्योगलाई त करै बढाइयो कच्चा पदार्थमा।
समस्या भयो भन्ने आरोप लाग्यो होइन। अब यो दुइटै कुरा मेरो विचारमा के लाग्छ भन्दाखेरि मैले अघि भने म अर्थशास्त्री त होइन, हेर्नुहोस् मैले अघि के भनेको छु, अब यसलाई महँगो गरेको भएदेखि महँगो बनायो भनेर अर्थमन्त्रीको आरोप लाग्थ्यो। अब सस्तो बनाउँदा नेपाली उद्योगहरूलाई चाहिँ के अरे ढाड सेको भनेर चाहिँ अर्को चाहिँ के अरे आरोप लागेको छ होइन।
होइन, त्यो कर नेपाली उद्योगले तपाईँको 90 करोड उत्पादन क्षमता रहेछ नेपाली उद्योगलाई, 6 अर्बको लगानी रहेछ, 30 करोड चाहिँ वार्षिक रूपमा हामीले खपत गर्दा रहेछौँ, 60 करोड पिस चाहिँ हामीले बेच्न निर्यात गर्न सक्ने रहेछौँ क्या।
हजुर होला।
तर 30% त्यसको चाहिँ कच्चा पदार्थ ल्याउनलाई कर बढाइयो हो, यसमा चाहिँ असहमति भन्छन् के।
अनि अब त्यही त यहाँले भनेको म आउँदै थिएँ क्या। अनि अब प्रधानमन्त्रीको छोराको उद्योग छ भन्ने पनि यहाँले जुन कुरा उठाउनु भयो, अब त्यो चाहिँ बारेमा मलाई थाहा छैन, प्रधानमन्त्रीको छोराको उद्योग छ कि अरू कसैको उद्योग छ कि कुनै व्यक्तिसँगको चाहिँ सवाल भएन, यो विषयमा मलाई त्यही लाग्छ। अर्को अब यहाँले अघि जुन चाहिँ जस्तो चाहिँ अर्थमन्त्रीले अब बजेट बनाउँदाखेरि करको चाहिँ दायराहरू हेरफेर गर्दाखेरि भन्ने कुरा नि उठाउनु भयो नि। अब त्यही विषय चर्केर संसदभित्र नि व्यापक छलफल भएको छ, व्यापक कुरा उठ्यो। अनि त्यही विषयमा चाहिँ छानबिन समिति पनि संसदले बनाइसकेको छ।
छानबिन
त्यस पछाडि अर्थमन्त्रीले राजीनामा समेत दिइसक्नु भएको छ। त्यसो भएको हुनाले अब त्यो जुन छानबिन समिति छ
समितिको निष्कर्ष आएपछि भनौँला,
त्यसले चाहिँ छानबिन गरेर के निष्कर्ष निकाल्छ, अब त्यतिन्जेल त हामीले धैर्य गर्नुपर्छ। हेर्नुहोस्, कुर्नु परिगयो त के छ त।
कुर्नु पर्यो, कुर्नुको विकल्प रहेन। जस्तो अब तपाईँमा केन्द्रित
अनुमानको आधारमा, अलि धेरै अनुमानको आधारमा आरोप प्रत्यारोप गर्छौँ नि हामी, तर अब छानबिन समिति त ठोस प्रमाणसहित के भएको हो त भन्ने ल्याउँछ, त्यति बेला धारणा बनाउला।
तपाईँ स्वास्थ्य राज्यमन्त्री हुनुहुन्थ्यो, बढुवा भएर मन्त्री हुनुभएको छ।
हजुर हजुर
स्वास्थ्य राज्यमन्त्रीको 6 महिना 8 महिना हुनुभयो क्यारे, 8 महिनाको जिम्मेवारी स्वास्थ्य राज्यमन्त्रीको रूपमा र अहिले पछिल्लो मन्त्रीको जिम्मेवारी, यो राज्यमन्त्री र मन्त्रीको बिचमा के फरक पाउनुभयो?
हजुर। अब फरक त यस्तो हेर्नुहोस्, कस्तो भने मन्त्रालयको प्रमुख जिम्मेदार फुल मन्त्री नै हो, हाम्रो कानुनले पनि त्यही गरेको छ। सिङ्गो देशको कार्यकारी मुख्य मान्छे प्रधानमन्त्री हो, होइन त। त्यस पछाडि विभागीय मन्त्रालयको चाहिँ मुख्य जिम्मेदारी त्यहाँको मन्त्री हो। अब उसलाई सहयोग पुर्याउने गरेको चाहिँ राज्यमन्त्रीको भूमिका हो। त्यो त स्वभावैले चाहिँ कानुनले व्यवस्थाले नै गरेकै छ, त्यसमा चाहिँ ऊ नै भएन। अनि फरक त हुने नै भइगयो। किन भन्दाखेरि हिजो म राज्यमन्त्री थिएँ, राज्यमन्त्री म हुँदाखेरि मैले भनेको चाहिँ फुल मन्त्रीलाई सहयोग गर्ने हो, उहाँलाई कसरी सफल पार्ने भन्ने मेरो सहयोग हुन्थ्यो। अब अहिले के छ त भन्दाखेरि अहिले म आफै त्यो ठाउँमा छु भने चाहिँ अब म अहिले आफै अधिकार प्रयोग गर्ने निर्णय गर्ने ठाउँमा छु। त्यसो भइसकेपछि हिजो चाहिँ म सल्लाह र सुझाव दिन्थेँ, उहाँलाई सहयोग गर्थेँ।
आज चाहिँ एक्सनमा जानुहुन्छ। त्यो बिचमा दुईटा पोस्टको बिचमा, दुईटा पदको बिचमा त्यहाँ गरिने व्यवहारहरू होइन, त्यहाँ हेर्ने नजरहरू धेरै फरक हुन्छ होला नि।
हजुर हजुर। होइन, अब नजर भन्नाले त अब स्वभावैले त्यो त्यस्तो त हुन्छ नि। जस्तो चाहिँ के अरे अब जसले निर्णय गर्छ उसको एउटा चाहिँ अधिकार हुन्छ, उसँग चाहिँ कस्तो खालको व्यवहार गर्ने, अनि जसको सहयोगी मात्रै भूमिका हुन्छ उसँग कस्तो खालको व्यवहार गर्ने भन्ने त स्वभावैले फरक भइहाल्छ नि, त्यो स्वाभाविकै हो त्यसमा।
जस्तो अब अहिले हैजाको प्रकोप बढिरहेछ बिस्तारै, कोभिड सङ्क्रमणको दर पनि बढिरहेछ भन्ने कुरा रिपोर्टहरूले देखाउँछन् होइन।
हजुर हजुर हजुर
हैजा नियन्त्रण र कोभिडलाई फेरि फैलिन नदिनका लागि तपाईँले के के गरिरहनु भएको छ?
हजुर। अब पहिलो कुरा त हैजा जब देखियो नि, हैजा देखिएपछि तुरुन्तै चाहिँ त्यो चाहिँ हाम्रो अब सरुवा रोग नियन्त्रण जुन महाशाखा छ उसले तुरुन्तै त्यसलाई सिरियसली नै लिएर तुरुन्तै छानबिन गर्ने, अनुसन्धान गर्ने, केबाट भयो भन्ने कुरा चाहिँ सिरियसली नै काम सुरु गरेकै छ त्यसले। त्यस पछाडि के कारणले भयो भन्ने कारण पनि पत्ता लगाएको छ उसले, होइन। जस्तो चाहिँ मूलत रूपमा चाहिँ पानीमा खानेपानीको स्रोत प्रदूषित भयो भन्ने कुरा भनेको छ।
खानेपानीको स्रोत चाहिँ प्रदूषित हुँदाखेरि हैजाको सङ्क्रमण बढ्यो भन्ने रिपोर्ट आएको छ।
र अब त्यो खानेपानीलाई शुद्ध गर्ने जिम्मा चाहिँ फेरि अर्कै मन्त्रालयको जसले जिम्मा ल्याएको छ नि त, उसले देखाइरहेको छ।
यो अन्तर मन्त्रालय समन्वयले पनि समस्या पार्छ,
अनि अब त्यो पनि हो, तर अब खानेपानी मन्त्रालय पनि त्यसमा सिरियसै छ भन्ने लाग्छ मलाई, होइन। र अहिले नै अब त्यो हैजा एकदम फैलिएर कन्ट्रोल बाहिर त छैन, त्यसलाई चाहिँ त्यो कन्ट्रोलमै छ भन्नुपर्छ। अहिलेसम्म अब त्यस्तो चाहिँ एकदम धेरै फैलिएको छैन, जति चाहिँ केही मान्छेहरूमा लागेको छ र निको भएर पनि धेरै मान्छेहरू त बाहिर गइसके। अब त्यत्रो चाहिँ हैजामा अहिले चाहिँ डराउनु पर्ने, चिन्ता लिनुपर्ने स्थिति छैन।
समस्या छैन,
अर्को कुरा जुन कोरोनाको कुरा छ, कोरोना चाहिँ बढी क्रमशः बढिराखेकै देखिएको छ त्यो सङ्ख्या।
बिस्तारै दर बढिराख्यो भन्ने आइरहेको छ।
तर यसको साथसाथै बढिराखेको हुँदा सजगता अपनाउने कुरा मन्त्रालयले पनि सम्बन्धित चाहिँ त्यो चाहिँ के अरे महाशाखाले पनि गरिराखेकै छ। बेला चाहिँ समयमा तुरुन्तै मिटिङ बस्ने, तल तल बोर्डर साइडमा अलिकति अलि व्यवस्थित गर्ने, कडाइ गर्ने काम पनि भइराखेकै छ, होइन।
कडाइ गर्ने,
तर अब बढे पनि स्थिति कस्तो चाहिँ देखिन्छ भने त्यस्तो ठुलो मात्रामा बढ्या पनि छैन, उतार चढाव नै देखिन्छ।
डरलाग्दो अवस्था चाहिँ छैन।
अब अघिल्लो दिन अलि धेरै देखियो भने भोलिपल्ट अलिक थोर घटेको पनि देखिन्छ, त्यस्तै अर्का दिन अलि धेरै भएको पनि देखिन्छ, होइन।
प्रधानमन्त्रीको एउटा लक्ष्य थियो क्या, खोप खोप अनि फेरि खोप। उहाँले चाहिँ पदभार ग्रहण गर्दाखेरि असारको 29 गते गत वर्ष एक वर्ष हुन लाग्यो भन्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो पछाडि स्वास्थ्य मन्त्रालयमा तपाईँ राज्य मन्त्रीको रूपमा र अहिले मन्त्रीको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर।
हाम्रो खोपको अवस्था अहिले ठ्याक्कै डाटामा भन्नुपर्दाखेरि कति प्रतिशत नागरिकले पूर्ण खोप पाए?
अब डाटा चाहिँ हिजोसम्मको त मैले हेर्नुपर्छ है।
ठिक छ, हजुर।
डाटा चाहिँ पहिलो खोप 99%
टार्गेट ग्रुपको 79% लगाइसके
टार्गेट ग्रुपको 99% माथिले लगाइसके, होइन।
पहिलो मात्रा चाहिँ।
पहिलो मात्रा चाहिँ। दोस्रो मात्रा 80% माथि पुग्या हुनुपर्छ। अब अहिले ठ्याक्कै मैले चाहिँ त्यो डाटा चाहिँ टिपिनँ है, तथापि पनि 80% माथि छ।
80% प्लस छन्। बुस्टर डोजको अवस्था पनि राम्रै छ,
अनि बुस्टर डोज पनि लगाइराखेकै छन्। र अहिले चाहिँ जस्तो 5 वर्षदेखि 11 वर्षका बच्चाहरूलाई पनि लगाउने क्रम चलिरहेको छ।
लगाउने क्रम चलिरहेको छ।
र जहाँसम्म प्रधानमन्त्रीले जुन चाहिँ संसदमै पहिलोचोटि नै उहाँले चाहिँ बोल्दाखेरि हाम्रो प्रमुख प्राथमिकता खोप हो भन्नुभएको थियो र त्यो खोपमा त हामीले सफलता हासिल गरेका छौँ।
भनेपछि खोपमा आत्तिनुपर्ने अवस्था छैन,
हेर्नुहोस्, नेपाल जस्तो त्यसमा आत्तिनुपर्ने अवस्था छैन।
त्यसमा आत्तिनुपर्ने अवस्था छैन।
नेपाल जस्तो देशमा तपाईँ भन्नु न, WHOले नै प्रशंसा गरेको छ हामीलाई खोपको विषयमा, होइन। त्यो भइसकेपछि अब खोपमा त्यत्रो चाहिँ सरकारलाई चाहिँ काम गरेन भनेर सिरियस भएर काम भइरहेको छ।
तपाईँहरूले त्यसमा सिरियस भएर काम गरिरहनु भएको छ। जस्तो अर्को एउटा समस्या, गाउँ गाउँमा डाक्टर नपुग्ने समस्या पछिल्लो समय आइरहेछ।
हजुर हजुर हजुर।
दरबन्दी छ, चिकित्सक छैन, दरबन्दी छ, स्वास्थ्य चौकी छ, त्यहाँ चाहिँ पियनको भरमा चलिरहेको छ। यो अवस्थाको अन्त्य गर्न चाहिँ के गरिरहनु भएको छ?
अब यहाँले जुन कुरा उठाउनु भयो नि, अब मलाई के लाग्छ भने सबभन्दा अप्ठ्यारो चाहिँ यही हो है। अब गाउँ गाउँमा अस्पताल छन्, दूरदराजमा डाक्टर छैनन्, ठुल्ठुला सहर बजार पनि अस्पताल छन्, अब दरबन्दीभन्दा धेरै छन्, थुप्रेका छन् त्यहाँ।
डाक्टर छैनन्
अब डाक्टरहरू चाहिँ बाहिर जानलाई एकदम गाह्रो पनि मान्छन्। अब दुइटै समस्याहरू छन्।
कि हामी कहाँ सेवा सुविधाको कमीले गर्दा वा दुर्गम क्षेत्रमा जान नचाहेर
अनि अब यस्तो पनि होला, हेर्नुहोस्, कस्तो पनि भने अब डाक्टरको चाहिँ लोकसेवा आयोगले डाक्टरलाई चाहिँ डाक्टरको दरबन्दी मागेर आयोग नखोलेको थुप्रै भयो, एउटा त्यो खालको स्थिति छ। दोस्रो के छ भन्दाखेरि प्रत्येक वर्ष 2000 डाक्टरहरू चाहिँ उत्पादन हुन्छन्। कैयौँ छात्रवृत्तिमा चाहिँ पढेर चाहिँ उत्पादन भएका डाक्टरहरूलाई 2 वर्षसम्म अनिवार्य चाहिँ काम गर्न होइन, काम त भइराखेकै छ, तर खालि चाहिँ के छ भन्दा दूरदराजतिर जानेमा अत्यन्तै गाह्रो मान्ने डाक्टरहरूको एउटा स्थिति पनि छ।
भनिया छ, तर कार्यान्वयनको अवस्था चाहिँ फितलो छ, गाह्रो छ।
त्यो अब त्यो त धेरै आउँछ, हेर्नुहोस्, त्यो धेरै आउँछ।
ल पठाइदियो भन्नलाई सोर्स फोर्स कतिको लाग्दो रहेछ?
र अलिकति के पनि छ भने अब सरकारी तलब स्केल जुन छ नि, त्यसले अलिकति डाक्टरहरूलाई दूरदराजमा गएर रहनको र काम गर्नको लागि पनि अलिक समस्यै होला भन्ने जस्तो लाग्छ मलाई पनि। अब यसमा कतिपय चाहिँ तल स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ होइन। अब डाक्टरहरूलाई अलिकति केही न केही इन्सेन्टिभ दिएर भए पनि उहाँहरूलाई खुसी पारेर भए पनि लानुपर्छ।
लाने प्रयास तपाईँले गरिरहनु भएको छ भनेर प्रयास गरिरहनु भएको छ।
म प्रयास गरिरहेको छु, सकेसम्म पठाउन म कोसिस गरिरहेको छु।
र अन्तिममा छोटोमा मलाई जवाब दिनु होला, यो कम्युनिस्टहरूका बिचमा एकताको प्रयास फेरि चलिरहेको छ। भोलि चिनिया विदेश विभागका प्रमुख पनि नेपाल आउँदै हुनुहुन्छ।
हजुर हजुर।
मान्छेहरूले भन्न थालेका छन् फेरि केपी शर्मा ओली र माधव कुमार नेपाल एउटै पार्टी एउटै झन्डामा बसेर काम गर्ने दिन नजिकिँदैछ है भनिरहेका छन् क्या। यो अवस्था पत्याउनको लागि छ कि छैन छोटोमा?
अब एउटा चाहिँ पहिलो मलाई के विश्वास लाग्दैन भने कुनै पनि विदेशको मान्छे आएर यहाँका पार्टी मिलाइदिन्छ भनेर कसैले हल्ला गर्छ भने त्यो चाहिँ म विश्वास गर्दिनँ। हेर्नुहोस्, यो मेरो कुरा भयो। दोस्रो कुरा, अहिले अब वामपन्थीहरूको एकता हुनु राम्रो कुरा हो, तर चाहिँ के अरे विभिन्न ट्रायल भएका छन् र त्यो विभिन्न ट्रायलमा सबै एकै ठाउँ बसिरहन सकेको स्थिति पनि देखिँदैन। र अहिले
अब तपाईँहरू ट्रायलको पक्षमा हुनुहुन्न अहिले,
तत्काल चाहिँ वामपन्थी एकता भइहाल्छ भन्ने जस्तो मलाई लाग्दैन। मैले छोटोमा तपाईँलाई बताएको। दोस्रो कुरो, अहिले तत्काल चाहिँ के अरे अब माधव नेपाल र केपी ओली चाहिँ एकै ठाउँमा भइहाल्नुहुन्छ जस्तो लाग्दैन। किन लाग्दैन भन्दाखेरि त्यहाँ त चाहिँ दुईजनाको चाहिँ कुनै अनुहार हेराहेरले झगडा भएको होइन। हेर्नुहोस्, राज्य चलाउनेमा, पार्टी चलाउनेमा आएका दृष्टिकोणहरूको हो, त्यो भइसकेपछि चाहिँ दृष्टिकोणहरू चाहिँ जुन चाहिँ प्रवृत्ति छ त्यो प्रवृत्ति नमिलेर हो।
सिद्धान्त व्यवहार केही नमिलेपछिको बिछोड हो,
अब त्यो प्रवृत्ति सचिएर एक ठाउँमा दुईजै नेताहरूको आयो भने त सबै मिलिहाल्छ नि, तर प्रवृत्ति सचिनु पर्यो र प्रवृत्ति सचिनु पर्यो।
त्यसको लागि केपी ओली सचिनु पर्यो,
अब अहिले कुनै व्यक्ति अब किन तोकिहाल्ने हो, हिजो धेरै तोकियो, त्यसो भएको हुनाले दुईटा नेतामा के के छ एक आपसमा होइन, त्यो सचिनु पर्यो।
त्यो सच्चियो भनेदेखि मिल्छ।
त्यो चाहिँ कम्युनिस्ट पार्टीको हितमा हुनु पर्यो, कम्युनिस्ट आन्दोलनको पक्षमा हुनु पर्यो र चाहिँ राष्ट्रको पक्षमा हुनु पर्यो, नेपालको लडेर ल्याएको संविधानको पक्षमा हुनु पर्यो। त्यो भएपछि त मिलिहाल्छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि धन्यवाद छ यहाँलाई।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ। उहाँसँग हामीले खास गरी सरकारका गतिविधिहरू, काम कारबाहीहरूको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र उहाँकै विभागीय मन्त्रालय स्वास्थ्य मन्त्रालयको विषयमा के के काम भइरहेका छन् त्यो विषयमा पनि हामीले थोरै जानकारी लिने प्रयास गऱ्यौँ र अन्तिममा हामीले नेकपा फेरि एकजुट हुने सम्भावना छ कि छैन यो विषयमा नि केन्द्रित भएर कुराकानी गऱ्यौँ। फेस टु फेस आजलाई यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।